हत्केलामा कोठी हुने मान्छे धेरै भाग्यमानी हुन्छन् अनि देब्रे गालामा कोठी हुने मान्छेहरू खर्चालु हुन्छन् आदि जस्ता कुराहरू हाम्रो गाउँ समाजमा प्रशस्तै सुन्न पाइन्छ। अझ ज्योतिष शास्त्रको बारेमा अध्ययन गर्नेहरू त दावा गरेरै भन्ने गर्छन्, कुनै पनि व्यक्तिको शरीरमा भएका कोठीहरूले उसको स्वभाव र व्यक्तित्वका साथै निकट भविष्यमा हुने भाग्योदय र दुर्भाग्यको संकेत गरेको हुन्छ। तर धेरै मान्छेहरू अनभिज्ञ छन् कि वास्तवमा कोठी के हो त। कुनै कोठी गाढा रङको हुन्छ, कुनै फिक्का रङको। यस्ता कोठीहरूमध्ये फल दिने कोठी कस्तो चाहिँ हो त? कतिवटा सम्म कोठी भएको शरीरमा ती कोठीहरूले दिने फल प्राप्त हुन्छ। शरीरमा हुने कालो थोप्लो कुनै कोठी नभएर अन्य कुनै रोग त होइन? मन नपरेको कोठीलाई हटाउन मिल्छ कि मिल्दैन त? यी सबै कुराहरूको वास्तविक रहस्य यो भिडियोमा तपाईले थाहा पाउनुहुनेछ। सबैभन्दा पहिला कुरा गरौँ कुन अङ्गमा भएका कोठीले कस्तो फल दिन्छन् त। दर्शकबिन, यो भिडियोमा 10,000 लाइक आयो भने यस्तै अर्को भिडियो तत्कालै बनाउनेछु। त्यसैले यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने लाइक गर्न नबिर्सनुहोस्। चोरी औँलामा कोठी हुने व्यक्ति विद्वान, गुणवान र धनवान हुन्छन्। यिनीहरू निकै चतुर स्वभावका हुन्छन्, तर यिनीहरूका शत्रु भने धेरै हुन्छन्। दाहिने आँखाको कुनामा कोठी भएमा त्यस्ता व्यक्ति निकै भावुक हुन्छन्। यस्ता व्यक्ति अलि डाहडे स्वभावका पनि हुन्छन्। माझी औँलामा कोठी भएमा त्यस्ता व्यक्तिहरू सुखी हुन्छन् र त्यस्ता व्यक्तिको जीवन शान्तिपूर्ण बित्छ। जुन व्यक्तिको आँखाको तल नाकको छेउमा कोठी हुन्छ त्यस्ता व्यक्ति अलि रहस्यमय हुन्छन्। यिनीहरूलाई बुझ्न निकै कठिन हुन्छ। यदि कुनै व्यक्तिको कोठी नाकको फेदमा छ भने त्यस्ता व्यक्ति कल्पनाशील हुन्छन्। नाकको टुप्पोमा कोठी हुने मान्छे हेर्दा साधारण हुन्छन्, तर जीवनमा ठूलो सफलता हात पार्न सक्ने हुन्छन्। यिनीहरूको जीवनमा धेरै यात्रा पनि गर्नुपर्ने हुन्छ। देब्रे आँखामा कोठी हुने मान्छे झगडालु हुन्छन्। देब्रे आँखाको परेलोमा कोठी भएमा त्यस्ता व्यक्तिको दिमाग निकै तेज हुन्छ। दाहिने पाखुरामा कोठी हुने व्यक्ति मान्ने गन्ने हुनुका साथै समाजमा उच्च स्थान पाउने हुन्छन्। दाहिने छातीमा कोठी हुने पुरुषहरूले आफ्नी श्रीमतीलाई बहुतै प्रेम गर्छन्। यिनीहरूको जीवन मोज मस्तीमै बित्ने हुन्छ। देब्रे छातीमा कोठी हुनेहरू आफ्नो पार्टनरसँग झगडा गरिरहन्छन्। यिनीहरूको जीवनमा निकै उतार चढाव आउने हुन्छ। निधारमा कोठी हुनेहरू बलवान हुन्छन्। दाहिने आँखाको ढकनीमा कोठी हुने पुरुषले आफ्नी श्रीमतीले भन्दा बढी माया गर्छन्। देब्रे आँखाको ढकनीमा कोठी हुनेको दाम्पत्य जीवन निकै सुखी हुन्छ। कम्मरमा कोठी हुनेहरू रोगी हुन्छन्। पेटमा कोठी हुनेहरू खानाका पारखी हुन्छन्। दाहिने हत्केलामा कोठी हुनेहरू बलवान हुन्छन्। देब्रे हत्केलामा कोठी हुनेहरू खर्चालु हुन्छन्। त्यसैगरी दाहिने खुट्टामा कोठी हुनेहरू बुद्धिमान हुन्छन् भने देब्रे खुट्टामा कोठी हुनेहरू खर्चालु स्वभावका हुन्छन्। दाहिने गालामा कोठी हुने मान्छेहरू धनी हुन्छन्। देब्रे गालामा कोठी हुने मान्छेहरू खर्चालु हुन्छन्। यदि दुईटै गालामा कोठी छ भने त्यस्ता व्यक्तिहरू हरेक काममा पर्फेक्ट हुन्छन्। तल्लो ओठमा कोठी हुने मान्छे यौनका प्यासी हुन्छन् र सधैँ सम्भोगकै विषयमा सोचिरहन्छन्। माथिल्लो ओठमा कोठी हुने मानिस सम्पन्नशाली हुनुका साथै मिजासिलो स्वभावका हुन्छन्। दाहिने कानमा कोठी हुनेहरू बुद्धिमानी र लामो आयु भएका हुन्छन्। देब्रे कानमा कोठी हुनेहरूको आयु छोटो हुन्छ। त्यसैगरी गर्दनमा कोठी हुने व्यक्ति अल्छी हुन्छन् र आराम गर्न मात्रै खोजिरहन्छन्। अब कुरा गरौँ कोठी के हो त। मानिसको छालामा आउने काला वा अन्य रङका दानालाई हामी कोठी भन्ने गर्दछौँ। हामीले बुझ्ने कोठी भनेको छालालाई रङ प्रदान गर्ने कोशिका एकै ठाउँमा थुप्रिएर रहने अवस्था हो। यसलाई अङ्ग्रेजीमा मोल अथवा निप्स भन्ने गरिन्छ। सामान्यतया शरीरको देखिने वा नदेखिने जुनसुकै भागमा पनि कोठी आउन सक्छ। हाम्रो छालालाई रङ उत्पादन गर्न मेलानोसाइट चाहिन्छ। यो हाम्रो छालाको माथिल्लो पत्रमा रहन्छ र एउटा रङ बनाउने कोषले 5 देखि 8 वटा सम्म साधारण छालाको कोषलाई रङ दिन्छ। कुनै कुनै अवस्थामा यी कोषहरू धेरै सङ्ख्यामा एकै ठाउँमा जम्मा भएर कालो दाग वा ठूलो दानाको रूपमा देखिन्छन्, जसलाई हामी कोठी भनेर चिन्ने गर्दछौँ। अब कुरा गरौँ कोठी कति प्रकारका हुन्छन् त।
साधारणतया छालाको पत्रमा रहने हिसाबले कोठीलाई तीन भागमा वर्गीकरण गरिन्छ। कोठीका कणहरू छालाको मध्य भागमा मात्र छन् भने त्यसलाई कम्पाउन्ड मोल भनिन्छ। तर कोठीका कणहरू छालाको माथिल्लो र मुनिको पत्रको बीचमा छन् भने त्यसलाई कोठी भनिन्छ। यदि सम्पूर्ण कणहरू छालाको मुनिको पत्रबाट मात्र आएका हुन् भने त्यसलाई डर्मल कोठी भनिन्छ। कणहरू रहेको स्थानको अनुसार कोठीहरू धेरै कालो, हल्का कालो अथवा फिक्का रङको देखिने हुन्छ। कुनै कोठी धेरै ठूला हुन्छन् भने कुनै ससाना टीका जस्तै देखिने हुन्छन्। त्यस्तै कुनै कुनै कोठी जन्मजातै ठूलो र रौँहरू भएका हुन्छन्। यसलाई वंशाणुगत कोठी पनि भनिन्छ। यस्ता कोठीहरू शरीरका जुनसुकै भागमा पनि आउन सक्छन्। कसै कसैलाई तिलको दाना जस्ता थुप्रै कोठीहरू पनि आउन सक्छन्। यसलाई मखिया अथवा तिल कोठी भन्ने गरिन्छ। प्रायजसो कोठीहरू उमेर बढ्दै गएपछि प्रष्ट देखिन थाल्छन् र जाडो महिनामा अलि गाढा देखिन्छन्। घामको नकारात्मक असरका कारण यस्तै प्रकारका अन्य साना गाढा कोठीहरू पनि निस्किन सक्छन्। जुन कोठीहरू घामले देखिने भागमा जस्तै मुख र हातहरूमा प्रष्ट देखिन्छ, यसलाई लेन्टिजेनस भनिन्छ। यसलाई घामको किरणले बढाउने काम गर्छ। खानपिन र हावापानीको कारण शरीरको हर्मोन घटबढ हुने हुँदा कोठीहरू पनि एकैनासको नरहने र त्यसको साइज र रङ बदलिने हुन्छ। कोठी शरीरको कुनै पनि भागमा देखा पर्न सक्छ। छालामा मात्रै नभएर आँखा, मुख, यौनाङ्ग र भित्री अङ्गहरूमा पनि कोठी आउन सक्छ। कोठी जस्तै देखिने अन्य समस्याहरू के के हुन्छन् त? सबै काला, खैरा, राता टाटाहरू र दागहरू कोठी हुँदैनन्। एकै व्यक्तिमा कोठी र कोठी जस्तै देखिने अन्य समस्याहरू पनि एकैसाथ हुन सक्छन्। मुख वा जिउमा धेरै खैरा काला दानाहरू वा ठूला गिर्खाहरू हुन सक्छन्। यसलाई साधारणतया छाला बुढो भएको वा छालामा घामको नकारात्मक असर परेको परिमाणको रूपमा लिइन्छ। यसैगरी खैरा काला दाना वा गिर्खाहरूको समस्या पनि हुन सक्छ। कुनै कुनै अवस्थामा बेसल सेल क्यान्सर भन्ने समस्या पनि कोठी जस्तै भएर आउन सक्छ। त्यस्तै ज्यादै गाढा र काला टाटाहरू पनि हुन सक्छन्। ढाडमा वा शरीरका विभिन्न भागमा खैरो खरानी रङको टाटा वंशाणुगत रोगको संकेतमा पनि आउन सक्छ। जस्तै क्याफेओले स्पटहरू न्युरोफाइब्रोमाटोसिस भन्ने रोगमा आउँछ। त्यस्तै एफ्लिस स्पटहरू ट्युबरस स्क्लेरोसिस भन्ने रोगमा आउँछ। यस्तै घामले देखिने ठाउँमा साना खस्रा दागहरू आउन सक्छन्। खराब कोठीको पहिचान कसरी गर्ने त? सामान्यतया कोठीले कुनै पनि समस्या गर्दैन। धेरैजसो कोठी लामो समयसम्म एकै साइज र एउटै रङको भएर रहिरहन्छन्। तर कोठी कहिलेकाहीँ क्यान्सरमा पनि परिणत हुन सक्छ। यदि कुनै कोठी असामान्य रूपमा बढेको छ र चिलाउने दुख्ने पनि हुन्छ भने त्यो कुनै कोठी नभएर कुनै गम्भीर रोगको संकेत पनि हुन सक्छ। यदि शङ्का लागेमा त्यस्ता कोठीको रोकथाम र चाँडो पहिचानको लागि फर्मुला पनि अपनाउन सकिन्छ। कोठीको बनावट एकै नासको नहुनु, कोठीको कलर कहीँ गाढा कहीँ हल्का वा कहीँ कलरविहीन हुनु, कोठीको चौडाइ धेरै ठुलो हुनु अथवा छोटो समयमा ठुलो आकारमा फैलिनु आदि जस्ता लक्षण देखिएमा त्यो कुनै कोठी मात्रै नभएर अन्य समस्या हुन सक्छ। यो सामान्य फर्मुला मनन गर्न सके पनि समयमै डाक्टरहरूलाई देखाएर कोठीको क्यान्सरबाट बाँच्न सकिन्छ। कोठी र अन्य रोगहरूमा फरक छुट्याउन त्यति गाह्रो नभए पनि कहिलेकाहीँ बायोप्सी गरेर छुट्याउनु पर्ने हुन्छ। कोठीकै बारेमा पनि शङ्का लागेमा काटेर जाँच गर्नु राम्रो हुन्छ। वंशाणुगत रोगहरूसँग देखिने कोठीका लागि आँखा र स्नायु प्रणालीको पनि जाँच गर्नुपर्ने हुन्छ। सबै कोठीहरूको उपचार गरिहाल्न पर्छ भन्ने छैन। यदि कोठीले समस्या गरेको छ भन्ने अनुमान गर्नुभयो भने त्यसको उपचार जरुरी छ। अनुहारमा देखिने सासाना तिलकोठीहरूका लागि घामबाट बच्ने सनस्क्रिनको प्रयोग गरेर सजिलै हटाउन सकिन्छ। त्यसबाट पनि नहटे कालो हटाउने औषधि अर्थात् हाइड्रोक्विनोन क्रिम प्रयोग गर्न सकिन्छ। धेरै कोठीहरू भएमा लेजर उपचार पनि गर्न सकिन्छ। घामले देखिने ठाउँको कोठीका लागि चिकित्सकको परामर्श लिएर सजिलै हटाउन सकिन्छ। यस्तै धेरै ठूला कोठीहरूलाई प्लास्टिक सर्जरी गरेर पनि सजिलै हटाउन सकिन्छ। दर्शकवृन्द, यो भिडियो तपाईलाई कस्तो लाग्यो अनि तपाईको शरीरको कुन अङ्गमा कोठीहरू छन् कमेन्ट गर्न नबिर्सनुहोला। सधैँ यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर छेउको घन्टी बजाउनुहोस्। हामीले नयाँ भिडियो अपलोड गर्ने बित्तिकै तपाईले पहिला जानकारी पाउनुहुनेछ।